ल सम्पूर्ण साथीहरू नमस्ते। अब हामी सुरु गर्छौँ आजको फिडब्याक। अब हामी 25औँ सेटमा छौँ। यो चाहिँ हाम्रो अस्ति नै सुरु भएको 25 सेटको आज अन्तिम दिन होइन। हामीले सर्ट टाइममा कसरी पढ्ने होला भन्दै हुन्छ। अब अहिले कुराकानी गरौँला होइन, समय छोटो छ। अब यसमा एक दिन चाहिँ छलफल पनि गरौँला। ल च्याट मैले होस्ट एन्ड कोच बनाएँ, केही भएदेखि भन्नु होला। अब सुन्नु ल, हामीले चाहिँ 24वटा सेट सकेर आज 25वटा, यो पनि अब सकिएकै भनौँ होइन। 25वटा सेट हामीले सक्न लाग्यौँ। अब हामी अन्य सेटहरू अब प्र्याक्टिस गर्दै जान्छौँ। अब तपाईँहरूले रिभिजन गर्नुहोला, थोरै समय छ यहाँहरू समक्ष। धेरै समय हुँदाखेरिमा त पढ्ने ओर्ने हुन्थ्यो, जति पढिएको छ त्यही विषयवस्तुलाई रेगुलर रिभिजन गर्दै जाने, सानो सानो पोइन्टहरू बनाउने, सम्झिने, सूत्रहरू बनाउने, त्यसरी पढ्ने अन्तिमको तयारी चाहिँ। अनि पास्ट क्वेसनहरूलाई पनि हेर्ने, विगतमा कस्तो प्रकृतिका प्रश्नहरू सोधेको थियो, अब कस्तो सोध्न सक्ला भनेर। अनि एक दुईवटा टपिकहरू त्यस्तो विषयवस्तुमा पनि, जस्तै सुरक्षा, राष्ट्रिय सुरक्षा व्यवस्थापन होइन, बौद्धिक सम्पत्ति, जलवायु परिवर्तन, दिगो विकास लगायतका यस्ता टपिकहरूमा पनि तपाईँहरूले हेरिदिने यस्तो विषयवस्तुहरू है त, त्यसरी पढ्नु। अब सधैँ चाहिँ आज पनि हामी अब फिडब्याक सुरु गर्छौँ। यो यसमा उल्लेख गरेका, आज मैले सटिकमा उत्तरहरू रेडी गरिरहेको छु। यसमा उल्लेख गरेका विषयवस्तुहरू चाहिँ अब यो सोसल साइन्सको विषयवस्तु हो। मैले लेख्दाखेरि एउटा ढङ्गबाट लेखेको हुन्छु, हजुरहरूले अलिकति फरक लेख्नुभयो, लोजिक दिनुभयो भने पनि त्यो पनि राइटै हुन्छ, रङ हुन्छ भन्ने चाहिँ हुँदैन। सामाजिक विज्ञान भएको कारणले गर्दाखेरिमा त्यो भएर कुनै पनि विषयको चाहिँ त्यसको चाहिँ पुष्टि गर्न सकियो भनेदेखि त्यो चाहिँ योग्य नै मानिन्छ है त। अब 1 नम्बरदेखि अब हामी सुरु गरौँ यो प्रश्नको उत्तरतर्फ। ल हेर्नु त, एउटा राष्ट्रिय साइबर सुरक्षा नीति 2080 आएको छ होइन। कहिलेकाहीँ यो अहिले पछिल्लो समयको ट्रेन्डलाई हेरेर यस्तो दिन सक्छ, राष्ट्रिय साइबर सुरक्षा नीति 2080 का प्रमुख उद्देश्यहरू। अब इक्जाममा एउटा दुईटा यसो हेर्नुभयो भनेदेखि त तपाईँहरूले बनाउनको लागि सहजै हुन्छ होइन। अनि त्यस पछाडि राष्ट्रिय सुरक्षामा कस्तो युद्धले होइन, साइबर क्राइम भन्छौँ, साइबर वारफेस भन्छौँ, यस्तो चाहिँ हाम्रो चाहिँ साइबर युद्धले चाहिँ हाम्रो राष्ट्रमा कस्तो खतरा परिराखेको छ, यानि कि राष्ट्रिय सुरक्षामा चुनौती कस्तो दिएको छ भन्ने कुराहरू। अनि के नेपाल यस प्रकारका खतराहरू सामना गर्न प्राविधिक रूपमा सक्षम छ भनेको हाम्रो होइन टेक्निकल कम्पिटेन्सी कति छ भन्ने विषयवस्तु। त्यस्तै चर्चा गर्दै राष्ट्रिय साइबर सुरक्षालाई प्रभावकारी व्यवस्थापनका लागि चाल्नुपर्ने रणनीतिबारे चर्चा गर्नुहोस् भन्ने प्रश्न छ। हेर्नुहोस् है, अब यस्तो विषयवस्तुहरूमा तपाईँहरूलाई यो नीतिको उद्देश्यहरू नआउन सक्छ होइन। इक्जाममा छोडेर चाहिँ नआउने, मिलाएर लेख्दै पनि पुग्छ अलिअलि, जस्तो सुरक्षासँगै सम्बन्धित विषयवस्तु, त्यस पछाडि साइबर भन्ने बित्तिकै यतैपट्टिको साइबर आक्रमणहरू हेर्नु त, यहाँ साइबर स्पेस निर्माण गर्ने भनेको छ यसले होइन। अर्को साइबर आक्रमण न्यूनीकरण गर्ने भन्ने विषय है। त्यस पछाडि जनशक्ति निर्माण गर्ने, अनुसन्धानमा आधारित जनशक्तिहरू के गर्ने, उत्पादनहरू गर्ने त्यस्तो। त्यस पछाडि डिजिटल प्रणालीलाई व्यवस्थित बनाउने भन्ने, विश्वसनीय सुरक्षित। त्यसपछि नेसनल हाम्रो के गर्ने, समन्वय सहकार्यहरूमा जोड दिने भन्ने विषयवस्तुहरू छ। अब साइबर स्पेस निर्माणका लागि हाम्रो चाहिँ कानुनी संस्थागत क्षमताहरू अभिवृद्धि गर्ने, साइबर आक्रमणको जोखिमबाट होइन जोखिम न्यूनीकरणका लागि संवेदनशील राष्ट्रिय पूर्वाधारहरूको संरक्षण गर्ने, त्यस्तै साइबर स्पेसलाई सशक्त बनाउनका लागि चाहिँ होइन साइबर सुरक्षा क्षेत्रमा अनुसन्धान, जनशक्ति उत्पादन एवं कार्यरत जनशक्तिहरूको क्षमता बढाउने, त्यस्तै डिजिटल प्रणालीबाट प्रवाह हुने सेवालाई विश्वसनीय सुरक्षितहरू बनाउने, साइबर सुरक्षा सम्बन्धी जोखिम न्यूनीकरणका लागि द्विपक्षीय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय अनुभवहरू प्रदान गर्ने भन्ने साइबर सुरक्षा नीति 2080 का हाम्रा चाहिँ प्रमुख उद्देश्यहरू छन्। एकचोटि जनसङ्ख्या नीतिका भनेर सोधिरहेको थियो होइन। यस्तो भर्खरै आएको नीतिहरूलाई तपाईँहरूले हेरिदिनु होला है त। 82 सालमा आएको नीतिहरूलाई तपाईँहरूले ख्याल गरिदिने। अब साइबर सुरक्षाका खतराहरू के के छन्, यहाँनिर क्वेसनले साइबर सुरक्षाले नेपालमा चाहिँ होइन साइबर युद्धको कारणबाट सुरक्षाको चाहिँ कस्तो खतराहरू छन् भन्दाखेरिमा एउटा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्छौँ, गलत भ्रमपूर्ण सूचनाहरू जानी जानी के गर्ने त भन्दा सम्प्रेषण गर्ने, जसले गर्दाखेरिमा हाम्रो सामाजिक सद्भाव एकता चाहिँ के हुँदै गएको छ, खलबलिँदै गएको छ है। अर्को निजी विवरणहरूको दुरुपयोग गरेर ब्ल्याकमेलहरू गर्ने, जस्तै ह्याकिङहरू गर्ने होइन। त्यसको चाहिँ अर्को प्रशासनिक कार्यहरूमा अवरोध सिर्जना गर्ने, जस्तै हाम्रो लोकसेवाको ह्याकिङ भएको, त्यस पछाडि स्थानीय तहको सूत्र व्यवस्थापन त्यो पनि ह्याकिङ छ। अनि टियुमा पनि एकचोटि ह्याकरहरूले के गरेको, क्षति पुर्याएको। देशका गोप्य सूचनाहरू चुहावटहरू हुने सर्वेक्षणहरूको नाउँमा होइन। वित्तीय प्रणालीमा आक्रमण गरी स्रोत चुहावटहरू गर्ने ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूमा। त्यस्तै कग्निटिभ हाम्रो चाहिँ इन्फर्मेसन डिसअर्डर भन्छौँ, केही व्यक्तिहरूका लागि चाहिँ यत्रो धेरै इन्फर्मेसनहरू ओभरलोडेड गरिदिएको हुन्छ कि उनीहरूले विश्लेषण गर्न र बुझ्नै सक्दैनन् के हो भन्ने कुरा, रहस्यमय रहस्यमय नै हुन्छ होइन। कसरी भयो के भयो भन्ने कुराहरू धेरै इन्फर्मेसन ओभरलोडेड भयो भने पनि मान्छेले बुझ्न सक्दैन। हाम्रो पढाइ पनि धेरै कुराकानीहरू धेरै आउन थाल्यो, धेरैतिरबाट धेरै प्रकृतिको इन्फर्मेसनहरू आयो भने हामीले के हो वास्तविकता भन्ने कुराहरू बुझ्न सक्दैनौँ। त्यस्तो विषयवस्तुहरू छ, यानि कि इन्फर्मेसनको डिसअर्डरहरू निर्माण भएको छ। अब नेपालको प्राविधिक क्षमता भन्ने बित्तिकै हेर्नुहोस् त, हाम्रो प्राविधिक क्षमता भन्ने बित्तिकै है, त्यस पछाडि डेटा ब्याकअप, डेटा सेक्युरिटीहरूको कमी छ, यानि कि हाम्रोमा होइन प्रभावकारी रूपमा आफ्नै चाहिँ नहुँदाखेरिमा प्राविधिक क्षेत्रमा काम गर्ने जनशक्तिहरूको पनि कमी छ। यसको सिस्टम डेभलप गर्ने, सिस्टमको रेगुलेट गर्ने अनि आफ्नै सेटेलाइटहरू, अत्याधुनिक गेटवेहरूको पनि अभाव छ। अनि साइबर युद्ध सामना गर्नका लागि प्राविधिक रूपमा अझै पनि सक्षम भइसकेको छैन। अनुसन्धान बजेटहरूका लागि, अनुसन्धानका लागि बजेटहरू, नवप्रवर्तनका लागि, सृजनशीलताका लागि बजेटहरूको पनि कमी छ। अनि रिस्क एसेसमेन्ट गर्ने, जोखिमहरूको पूर्व मूल्याङ्कन गर्ने त्यो पद्धतिको कमी छ। र सरकारी निजी क्षेत्र बिचमा साइबरहरूसँग सम्बन्धित सुरक्षाहरूको सूचना आदान प्रदान गर्ने प्रभावकारी संयन्त्रहरूको पनि कमी छ लगायतको हाम्रोमा यस्तो चाहिँ कमी छ। र सामाजिक सञ्जालहरू लगायतको यस्तो प्लेटफर्महरूलाई पनि नियमन गर्न सकिएको छैन। यसको लागि आफ्नो चाहिँ होइन कमजोरीहरू नेपालको चाहिँ रहेको छ भन्नु पर्यो है त। ल, त्यस पछाडि राष्ट्रिय साइबर सुरक्षालाई प्रभावकारी व्यवस्थापनका लागि चाल्नुपर्ने रणनीतिहरू भनेको माथिकै रणनीति, साइबर स्पेस बनाउनका लागि आवश्यक कानुनहरू निर्माण गर्ने होइन, त्यस पछाडि संस्थागत संरचनाहरूको निर्माणहरू गर्ने, एउटा कानुन बनाउने, हेर्नुहोस् है, एउटा कानुन मापदण्डहरू निर्माण गर्ने, अर्को संरचनाहरू बनाउने। त्यस पछाडि चाहिँ हाम्रो सबल एवं सुरक्षित पूर्वाधार होइन प्रविधिहरू, यसको प्रक्रियाहरूको व्यवस्थापन गर्दै राष्ट्रिय संवेदनशील राष्ट्रिय पूर्वाधारहरूको पहिचान गरी संरक्षणहरू गर्ने, जस्तै हाम्रो सिंहदरबारमा रहेको इन्फर्मेसन सेन्टरहरू होइन। जनशक्तितर्फ हाम्रो उत्पादनशील जनशक्तिहरू निर्माण गर्ने, नागरिकतर्फ जनचेतनाहरू फैलाउने, डिजिटल लिट्रेसीहरूको विकासमा जोड दिने होइन, डिजिटल साक्षरताहरूको विकासमा जोड दिने। त्यस्तै निजी क्षेत्र बिचमा समन्वय पनि, सार्वजनिक निकाय, निजी क्षेत्र होइन, नागरिक समाजहरू बिचमा समन्वय सहकार्यहरू निर्माण गर्ने। त्यस्तै इन्टरनेसनल मुलुकहरू जति पनि छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू होइन, मुलुकहरूसँग अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू त्यस्तासँग पनि समन्वय सहकार्यहरू गर्ने, निरन्तर अनुगमन मूल्याङ्कन गर्ने। त्यस्तै त्यो सफ्टवेयरहरू विकासकर्ताहरूलाई जिम्मेवार जवाफदेहीहरू बनाउने। त्यस पछाडि सामाजिक सञ्जाल प्लेटफर्महरूलाई अनिवार्य नेपालमै दर्ता गराउने, नागरिकमा डिजिटल साक्षरता, फ्याक्ट चेक सम्बन्धी सचेतनाहरू फैलाउने र अनलाइन माध्यमबाट हुने अपराध मानहानि विरुद्ध चाहिँ पीडितले चाहिँ पीडितको पहुँचहरू पुग्ने गरी चाहिँ छिटो छरितो उजुरी सुनवाईहरू कायम गर्ने। यो हाम्रो रणनीति भयो। यो चाहिँ यताको रणनीति पनि हो, यताको रणनीति पनि हो। साइबर सुरक्षा नीति 2080का रणनीतिहरू उल्लेख गर्नुहोस् भन्यो भने पनि यही हो, सेम है, यिनै सेमहरू हुन्। दुइटैलाई काम दिन्छ भनेर मैले एउटै पढ्दाखेरिमा दुईतिरै हुन्छ भनेर यहाँनिर राखिदिएको है त। ल, यसरी लेख्नु पर्यो। अब त्यस पछाडि हाम्रो हेर्नुहोस् है त, एउटा क्वेसनलाई हामीले सक्यौँ, राष्ट्रिय साइबर सुरक्षा नीति 2080का प्रमुख उद्देश्यहरू। त्यस्तै साइबर युद्धले राष्ट्रिय सुरक्षामा कस्तो खतरा पैदा गरेको छ, नेपालले यस प्रकारका खतराहरू सामना गर्न प्राविधिक रूपमा सक्षम छ भन्दाखेरिमा संस्थागत नीतिगत व्यवस्थाहरू भए तापनि हामी प्राविधिक रूपमा सक्षम छैनौँ भन्नु पर्यो। अनि राष्ट्रिय साइबर सुरक्षालाई प्रभावकारी व्यवस्थापनका लागि चाल्नुपर्ने रणनीतिहरू भनेको यसको नीति बनाउने होइन, नीतिगत मापदण्डहरू निर्माण गर्ने, संस्थागत संरचनाहरू बनाउने, राष्ट्रिय पूर्वाधारहरूको संरक्षण गर्ने, दक्ष जनशक्तिहरूको विकास गर्ने, जनचेतना फैलाउने, सार्वजनिक निजी बिचमा, नागरिक समाज बिचमा समन्वय सहकार्य गर्ने, इन्टरनेसनल फोरमहरूमा पनि समन्वय सहकार्यहरू गर्ने होइन, फ्याक्ट चेकहरू सम्बन्धी, फ्याक्ट चेक भन्छौँ नि हामीले, अहिले टेकपाना भन्नेले फ्याक्ट चेकहरू गरिरहेको छ, होइन? त्यस्तो सचेतनाहरू फैलाउने। त्यस्तै सामाजिक सञ्जालहरू, डिजिटल प्लेटफर्महरूलाई नेपालमा अनिवार्य दर्ताका लागि कार्य गर्ने, अनुगमनी मूल्याङ्कनहरू गर्ने, होइन? त्यस पछाडि मानहानि यस्तो पीडितहरूको उजुरी विरुद्ध चाहिँ छिट्टो रूपमा चाहिँ सुनवाई हुने गरेको, फास्ट ट्र्याकबाट यस्तो चाहिँ सुनवाई हुने, उजुरीहरूको सुनवाई हुने गरी कानुनी व्यवस्थाहरू गर्ने भनेर भन्ने है त। ल, अब हामी दोस्रो प्रश्नतिर लाग्छौँ। हेर्नु त, संयुक्त राष्ट्र सङ्घका आधारभूत उद्देश्य र सिद्धान्तहरू उल्लेख गर्दै 3-3 नम्बरमा हालको भू राजनीतिक वास्तविकतालाई सम्बोधन गर्न सुरक्षा परिषद भन्छौँ, होइन, सेक्युरिटी काउन्सिल, युएनको युनाइटेड नेसन सेक्युरिटी काउन्सिलमा सुधारको आवश्यकता कति छ, विश्लेषणात्मक चर्चा गर्नुहोस् भन्ने 4 नम्बरमा छ। भनेपछि केही कमी कमजोरीहरू देखिएका रहेछन्, त्यो भएर सुधार आवश्यक रहेछ सेक्युरिटी काउन्सिललाई भन्ने कुराहरू बुझ्यौँ हामीले। अब सङ्घका आधारभूत उद्देश्य सिद्धान्तहरू यी सामान्य विषयवस्तुहरू हुन्, होइन? खास गरी यो लिग अफ नेसनले आफ्नो चाहिँ दोस्रो विश्वयुद्धलाई रोक्न नसकिसकेपछि, होइन, पहिलो विश्वयुद्धमै यो चाहिँ असफल भइसकेपछि अन्तर्राष्ट्रिय स्तरमा विभिन्न छलफलहरू घोषणा भएर 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो, होइन? र संयुक्त राष्ट्रसङ्घका बडापत्रमा उल्लेख भए अनुसारले यसका उद्देश्यहरू भनेर हामीले लेखिदियौँ यहाँनिर जम्मा चारवटा उद्देश्यहरू, यी नै महत्त्वपूर्ण उद्देश्यहरू हुन्, अन्य जति जोडे पनि हुन्छ। अन्तर्राष्ट्रिय शान्ति सुरक्षाहरूको के गर्ने त भन्दा कायम गर्ने। अर्को समान अधिकार र आत्मनिर्णयका सिद्धान्तका आधारमा राष्ट्रहरूमाझमा मैत्रीपूर्ण सम्बन्धको विकास गर्ने। यसलाई अस आश आशा भनेर यसरी सम्झिनु है इक्जामको लागि चाहिँ। मैले चाहिँ यसरी यसलाई अबाट अन्तर्राष्ट्रिय शान्ति सुरक्षा भयो, सबाट समान अधिकार, आबाट आर्थिक सामाजिक मूल्यहरूको चाहिँ नि सांस्कृतिक मानवीय समस्याहरूको चाहिँ नि समाधान गर्ने, साबाट साझा लक्ष्य प्राप्तिका लागि चाहिँ यो चाहिँ केन्द्रको रूपमा कामहरू गर्ने, अस आशा भनेर सम्झिने। यति जम्मा चारवटा छन्, यी बडापत्रका उद्देश्यहरू भए। आधारभूत सिद्धान्तहरू भन्ने बित्तिकै हेर्नु त, सबै सदस्य राष्ट्रहरूको सार्वभौमिक समानता रहने, यो सिद्धान्त सार्वभौमिक समानतामा जोड दिने, बडापत्रहरूको उल्लेखित दायित्वको इमान्दारीपूर्वक के गर्ने, कार्यान्वयनहरू गर्ने, होइन? अन्तर्राष्ट्रिय विवादहरूको शान्तिपूर्ण ढङ्गबाट समाधानहरू गर्ने, राज्य विरुद्ध धम्की बलहरू प्रयोग नगर्ने, अनि आन्तरिक मामिलामा यहाँ हेर्नु त, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने भन्ने कुरा छ यहाँ पनि। त्यस्तै सङ्घलाई सहयोग गर्ने र गैर सदस्य समेतलाई यी सिद्धान्तहरूको पालना गराउने भनेको अन्य सदस्य राष्ट्रहरूलाई पनि यस्ता सिद्धान्तहरूको पालनामा जोड दिने भन्ने छ। अब सुरक्षा परिषदमा कस्तो सुधारको आवश्यक छ, विश्लेषणात्मक चर्चा भन्ने बित्तिकै पहिला यसले पुर्याएको योगदान चुस्स कुराकानी गर्ने, होइन? कस्तो योगदान पुगिरहेछ भन्दाखेरिमा शान्ति सेनाहरू, ब्लू हेलमेट भन्छौँ हामीले, शान्ति सेनाहरूको परिचालन गरिरहेछ, द्वन्द्व व्यवस्थापनमा महत्त्वपूर्ण योगदान छ, आतङ्कवाद नियन्त्रणमा पनि भूमिका छ, लगायत ग्लोबल इस्युहरूमा धेरै भूमिकाहरू निर्वाह गरेको छ। विद्यमान कमजोरीहरू भनेको अब कमजोरीहरू के हो त भन्दाखेरिमा अब लेख्नुपर्ने चाहिँ कमजोरीहरू हो। त्यस पछाडि 3-4वटा कमजोरी लेखेर अनि सुधारका उपायहरूतिर जाने। कमजोरीहरू शक्ति राष्ट्रहरूको स्वार्थ र प्रभावका कारणबाट निष्पक्ष निर्णयहरू लिन सकेको छैन। जस्तै भिटो प्रयोग गर्ने राष्ट्रहरूले, होइन, डबल भिटो प्रयोग गर्ने अथवा भिटो प्रयोग गरेर चाहिँ निर्णयहरू पारित गर्न नदिने। शान्ति सेना परिचालनमा ठुलो खर्च र स्रोतको व्यवस्थापनको पनि अभाव देखिएको छ। भिटोको पावरहरूको प्रयोग भनिहाल्यो। अर्को, त्यतिखेर स्थापना भएको सङ्गठन अबको सङ्गठन संरचनामा चाहिँ परिवर्तित हुनुपर्छ, त्यो परिवर्तित हुन सकेको छैन। साना विकासोन्मुख राष्ट्रहरूको आवाज, उनीहरूको चाहिँ प्रतिनिधित्वलाई सम्मान, उनीहरूको सम्बोधन गर्न सकेको छैन। साइबर सुरक्षा, आधुनिक डिजिटल युद्धका चुनौतीहरूलाई सम्बोधन गर्न ढिलाइ भएको छ। अनि निर्णय प्रक्रिया एकदमै लामो छ, झन्झटिलो छ, तत्काल सहायता पुर्याउन अथवा तत्काल समस्याको समाधान गर्नका लागि कठिनहरू पनि छ। आन्तरिक प्रशासनमा बढ्दो प्रशासनिक खर्च पनि नियन्त्रण हुन सकेको छैन। यी कमजोरीहरू भए है। साथसाथै विभिन्न देशहरूको चाहिँ युएन अन्तर्गतै रहने भएकाले त्यस्तो देशहरूमा हुने युद्धहरू लगायतलाई चाहिँ तत्कालै व्यवस्थापन गर्न, सम्बोधन गर्नका लागि प्रोएक्टिभ डिप्लोमेसी भन्छौँ, होइन, अगाडि नै सक्रिय कूटनीतिको प्रयोग गर्न सकेको छैन। सुधारका उपायहरूमा के गर्ने? सुरक्षा परिषदको संरचनालाई समावेशी बनाउने, हाम्रो जस्तो देशहरूको पनि प्रतिनिधित्व गराउने, भिटो पावरको प्रयोगलाई जिम्मेवार बनाउने, द्वन्द्वग्रस्त क्षेत्रमा नागरिकको सहायताका लागि प्रविधिहरूको प्रयोगलाई बढावा दिने, त्यहाँको इन्फर्मेसनहरू ल्याउने। अहिले हेर्नु त, इरानतिर चाहिँ धेरै समय भयो इन्टरनेट नचलेको, होइन? त्यस्तै आर्थिक रूपमा आत्मनिर्भर बन्ने, जलवायु परिवर्तन परिवर्तन, महामारी, आतङ्कवाद जस्ता नयाँ विषयवस्तुहरू, डिजिटल विषयवस्तुहरूलाई चाहिँ होइन, डिजिटल प्रणालीहरूको प्रयोग, प्रविधिहरूको प्रयोगका विषयवस्तुहरूलाई पनि समेट्ने लगायतको, अनि प्रोएक्टिभ कुटनीतिहरू भन्छौँ, प्रोएक्टिभ डिप्लोमेसीहरूमा जोड दिने लगायतको साना राष्ट्रहरूको प्रतिनिधित्व र अर्थपूर्ण सहभागिता पनि के गर्ने, सुनिश्चितहरू गर्ने भनेर यसलाई भन्नुहोला है त। ल, यसरी नै भन्ने, यत्रो धेरै पोइन्टहरू लेख्न सक्नुहुन्न 4 नम्बरको लागि। जम्मा लेख्ने भनेको छ सातवटा छ सातवटा पोइन्टहरू लेख्नुहोला। ल, अब यो चाहिँ हामीले प्र्याक्टिस गरेकै क्वेसन छ। हेर्नु त, लोकतन्त्रको र सूचनाको हकको परिपूरक अन्तर सम्बन्ध विश्लेषण गर्दै सूचनाका हकका सीमाहरू। यसमा अब सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध होइन, सूचनाको हक र पारदर्शितामा चाहिँ सूचनाको हकले पारदर्शितामा पुर्याएको योगदान अनि सुशासन कायम गराउन दुइटैको भूमिका, यस्तो विषयवस्तुहरू सोध्न सक्छ है। यो विषयलाई हेर्नु पर्यो। हामीले अस्ति नै प्र्याक्टिस गरिसकेका छौँ। यसको चित्र पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। लोकतन्त्र र सूचनाको हकमा सहभागिता, जवाफदेहिता, उत्तरदायित्व, कानुनको शासन, सुशासन हुन्छ। अनि यसमा भनिदिने पनि ओएक्स अक्षमा लोकतन्त्र छ, अर्कोमा राइट टु इन्फर्मेसन छ। अनि दुइटैको प्राथमिक कार्य भनेको नागरिकको सहभागिता हो, अनि जवाफदेहिता निर्माण हुन्छ, उत्तरदायित्व प्रतिनिधित्व हुँदै हाम्रो चाहिँ कानुनको शासनहरू स्थापित हुन्छ र अन्तिममा यो हाम्रो रेखाचित्रको प्रयोगले सुशासनहरूको सङ्केत गर्दछ। लोकतन्त्र र सूचनाको हकले समानुपातिक विकासले नै अन्त्यमा सुशासनहरू प्राप्ति हुन्छ भनेर भनिदिनु पर्यो। यो 6 नम्बरका लागि प्रश्न छ। लोकतन्त्र सूचनाको हकले लोकतन्त्रमा पुर्याउने सहयोग अनि लोकतन्त्रले सूचनाको हकमा पुर्याउने सहयोग भनेर दुइटैको सर लेख्ने है। अनि यसमा के भनेको छ, सूचनाका हकका सीमाहरू भनेको हाम्रो सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3(3 मा होइन, नि अ आ बिव्य भनेर हामीले पढिरहेको थियौँ, त्यो त भइ नै हाल्यो। यसमा ऐन बमोजिम सोधेको छैन। त्यो भइसकेपछि अनिवार्य गोप्य राख्नुपर्ने सूचनाहरू भन्ने 4-5वटा र निश्चित समयसम्म गोप्य राख्नुपर्ने सूचनाहरू भनेर लेखिदिनु होला 4 नम्बरको लागि। अथवा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता भनेर लेख्नुभयो, विभिन्न जात जातिको सम्बन्धमा भनेर ती 5वटा लेखेर अनि अन्य विषयहरू पनि भनेर लेखे पनि फरक पर्दैन। ल, 4 नम्बरको क्वेसन एकदम महत्त्वपूर्ण प्रश्न छ। अब सोधे पनि नसोधे पनि यस्ता प्रश्नहरू चाहिँ के गर्ने हो, तपाईँहरूले यसो ध्यान दिएर पनि के गर्ने हो, पढ्ने हो है। हेर्नु त, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कानुन निर्माण गर्ने सार्वभौम अधिकार व्यवस्थापिकामा निहित रहन्छ भनेको सबै कानुनहरू निर्माण गर्ने संसदमा निहित रहन्छ। संसदमा कानुनका निर्माणका समितिहरू पनि हुन्छन्, त्यस्ता समितिहरूमा व्यापक छलफल हुन्छ, सांसदहरूको विशेषज्ञताको उपयोगहरू गरिन्छ, सांसदहरूले कानुनहरू पढ्नुहुन्छ, पढिसकेपछि कानुन निर्माणमा के गर्नुहुन्छ, जोडहरू दिनुहुन्छ। तर आधुनिक लोकतन्त्रमा कार्यपालिकाद्वारा जारी गरिने अध्यादेशलाई एक अनिवार्य संवैधानिक निकासको रूपमा पनि स्वीकार गरिएको छ। भनेको कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने सरकारले तत्काल केही गर्नको लागि संसदको अधिवेशन नबसेको अवस्थामा केही गर्नको लागि तुरुन्तै ल्याउनुपर्छ, जस्तै विपद, महामारी, सङ्कट होइन, प्रकोपहरूको व्यवस्थापन, आर्थिक होइन, आर्थिक वित्तीय भारहरूको व्यवस्थापन गर्नका लागि अथवा केही समाजमा शान्ति सुव्यवस्थाहरू कायम गर्नका लागि। त्यस्तो अवस्थामा फेरि संसद डाकौँ भन्दाखेरिमा लामो समय लाग्न सक्छ। त्यस्तो अवस्थामा कार्यपालिकाले मन्त्री परिषदले सिफारिस गरेर डाइरेक्ट राष्ट्रपतिले चाहिँ स्वीकृति गरेर त्यस्तो अध्यादेश ल्याउँछन्। यो हाम्रो आधुनिक लोकतन्त्रमा अपरिहार्य पनि छ। किन भन्दाखेरिमा हरेक विषयवस्तु छिट्टो छरितो ढङ्गबाट जनतालाई के गर्ने त भन्दा गुणात्मक शासनको प्रत्याभूति दिलाउनको लागि यो अध्यादेश आवश्यक छ भन्नु क्वेसनले होइन। यति विषयवस्तु बुझ्यो। कानुन निर्माण गर्ने व्यवस्थापिकाको अधिकार हो, तर कार्यपालिकाले अध्यादेश ल्याउनु पनि नराम्रो चाहिँ होइन भन्ने कुराहरू गर्यो। तर अब के आयो, नेपालको सन्दर्भमा अध्यादेश जारी गर्नुपर्ने बाध्यात्मक परिस्थिति र यसको सान्दर्भिकतालाई पुष्टि गर्दै भनेको नेपालमा धेरै अध्यादेशहरू जारी गरिएको छ। अहिले पछिल्लो समय पनि हाम्रो सरकारले धेरै अध्यादेशहरू जारी गरेको छ। त्योभन्दा अगाडिको सरकारले पनि के गरेको छ, धेरै अध्यादेशहरू जारी गरेको छ। यस्तो बाध्यात्मक परिस्थिति कसरी आयो, कि यो महत्त्वपूर्णै छ त, सान्दर्भिक छ भन्ने कुरा सोध्यो 5 नम्बरमा होइन। सान्दर्भिकतालाई पुष्टि गर्दै भनेको सान्दर्भिकता किन छ, बाध्यात्मक परिस्थिति किन छ भनेर बाध्यात्मक परिस्थिति 5वटा कारणले छ, सान्दर्भिकता 5वटा कारणले छ भनेर लेखिदिने। अनि बारम्बारको अध्यादेश अभ्यासले संसदीय सर्वोच्चता र मुलुकको कानुनी शासनमा पर्न सक्ने दीर्घकालीन प्रभावहरूको आलोचनात्मक चर्चा गर्नुहोस् भन्यो। भनेपछि अब संसद बसेकै अवस्थामा अध्यादेशहरू ल्याउन सुरु गरियो होइन। भन्नुको अर्थ संसद बस्ने अवस्था भएको बेलामा पनि होइन, त्यस्तो काबु बाहिरको परिस्थिति नभएको अथवा अध्यादेश ल्याउनै नपर्ने अवस्थामा पनि हामीले अध्यादेशहरू ल्याउन थाल्यौँ भने त्यसले संसदीय सर्वोच्चतामा कस्तो प्रभाव पार्छ, मुलुकको कानुनी शासनमा कस्तो प्रभाव पार्छ। किनभने संसदबाट कानुन बन्नुपर्ने हो नि त मुख्यतः, होइन? संसद भनेको त जनप्रतिनिधिहरूको थलो हो, त्यो निकाय हो, सार्वभौम जनप्रतिनिधिहरूको मत लिएर आउनुभएको छ, त्यहाँ विशेषज्ञताको उपयोग हुन्छ। तर कार्यपालिका भनेको त एउटा शक्तिमा रहेको समूह हो। त्यस्तो शक्तिमा रहेको समूहले के गर्न सक्छ? आफ्नो दलगत स्वार्थहरूलाई चाहिँ हाबी गराउन सक्छ। हामीले अगाडिको दल फुटाउने सम्बन्धी अध्यादेश पनि हेरिरहेछौँ, होइन? त्यो भइसकेपछि यी हरेक परिस्थितिहरूलाई विश्लेषण गर्दाखेरिमा यसको सान्दर्भिकता, प्रभावकारिता सबै विषयवस्तुलाई हेर्ने हो भनेदेखिमा यसका पोजिटिभ फ्याक्टर पनि छन्, नेगेटिभ फ्याक्टर पनि छन्। केही हदसम्म अध्यादेश ठिक पनि छ, केही हदसम्म अध्यादेशको त्यसको प्रकृति कस्तो हुन्छ, कुन उद्देश्य र मनसायबाट अध्यादेश ल्याइएको हो भन्ने कुराले पनि यसको प्रभाव पार्छ र मुलुकको कानुनी शासनमा यसले सकारात्मक प्रभाव पार्ने भन्दा पनि बढी चाहिँ नेगेटिभ इम्प्याक्टै पर्छ। यो किन भन्दाखेरिमा यस्तै भएर विकास भएर जान्छ, अध्यादेश ल्याउनु पर्ने रहेछ भन्ने हुन्छ अर्कोचोटिदेखि, होइन? कानुन निर्माणमा बढी भूमिका चाहिँ सरकारको हुन्छ। अनि अध्यादेश यदि पास भएन भने त्यो समयभित्र गरेका कामहरूले कति वैधता पाउँछन्, होइन? त्यो पनि प्रश्नको विषय रहन्छ। ल, तपाईँहरूले अब यति बुझिसकेपछि नेपालको सन्दर्भमा अध्यादेश जारी गर्नुपर्ने बाध्यात्मक परिस्थिति र यसको सान्दर्भिकता भन्ने, नेपालको संविधानको धारा 114 र उता 202 बमोजिम प्रदेश मन्त्री परिषदले, होइन, अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। यो अधिवेशन, संसदको अधिवेशन नचलेको अवस्थामा मुलुकमा आइपर्ने आकस्मिक कानुनी आवश्यकतालाई सम्बोधन गर्न कार्यपालिकाले जारी गर्ने अस्थायी कानुनी अध्यादेश हो। यो नेपालको सन्दर्भमा अध्यादेश जारी गर्नुपर्ने बाध्यात्मक परिस्थिति र सान्दर्भिकता यस प्रकार रहेको छ। बाध्यात्मक परिस्थिति भन्ने संसदको अधिवेशन अन्त्य भई विधायकी के रहेको अवस्थामा, शून्यता रहेको अवस्थामा, होइन, कानुन निर्माणै छैन त्यस्तो अवस्थामा, प्राकृतिक विपद भयो, महामारी भयो, त्यसको तत्काल समाधान गर्नु पर्यो, राष्ट्रिय सुरक्षामा गम्भीर चुनौती आउने भयो, सार्वभौम सत्तामा खलल पुग्ने भयो, तत्काल कदमहरू चाल्नुपर्ने भयो, आर्थिक सङ्कट टार्नुपर्ने भयो, आकस्मिक अवरोधहरू आइपरेका जोखिमहरूलाई हटाउनु पर्ने भयो, त्यस्तो बाध्यात्मक परिस्थिति। सान्दर्भिकताका लागि पनि के छ त भन्दाखेरिमा यो आवश्यक छ। जस्तै सार्वजनिक शान्ति सुव्यवस्थाहरू कायम गर्नका लागि सान्दर्भ, यसको महत्त्व सोधेको हो नि त, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई कार्यान्वयन गर्न, प्रचलित कानुनमा कुनै त्रुटिहरू छ भने त्यस्तो सच्याउन, न्याय सम्पादनमा देखिएका जटिलताहरू हटाउन, साइबर सुरक्षा जस्ता सामाजिक सञ्जालहरूको प्रयोगहरूलाई तत्काल नियमनहरू गर्न, कुनै यदि रहेछ नेगेटिभ कामहरू भइरहेको छ, मानहानिदेखि भनेर अघि हामीले भन्यौँ नि इन्फर्मेसनको मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्ने कुराहरू गऱ्यौँ। त्यस्तै नागरिकको मौलिक हक अधिकारहरूको संरक्षण सम्वर्धन गर्नका लागि पनि यसको सान्दर्भिकता छ। भनेको यो सान्दर्भिकताबाट आएको हो भने अध्यादेश ठिक रहेछ भन्ने कुराहरू हामीले देखिसक्यौँ। अब अध्यादेशको, होइन, अध्यादेश अभ्यासका दीर्घकालीन प्रभावहरूको आलोचनात्मक पक्षहरू, जस्तै सकारात्मक प्रभावहरू के के हुन्छ भन्दा संवैधानिक र कानुनी गतिरोधको अन्त्य भई कुनै कुनै मत भिन्नताहरू छन्, कानुनी स्पेसहरू छैन भने त्यस्तो अवस्थामा कानुनी गतिशीलता प्राप्त हुन्छ। सङ्कटको समयमा कार्यपालिकाले फास्ट डिसिजन लिन सक्छ है। संसद नभएको बेला पनि नागरिक अत्यावश्यक आवश्यकताहरूलाई सम्बोधन गर्न सकिन्छ, होइन। लगायतको अन्तर्राष्ट्रिय मञ्चमा गरिएका प्रतिबद्धताहरू, विपद व्यवस्थापन, नागरिकको हक अधिकारहरू यी सबै के हुन्छन्, रक्षा हुन्छन्। यो पोजिटिभ पार्ट हो, थोरै मात्रै लेख्नु होला, होइन है। त्यस पछाडि नेगेटिभ पार्ट हो भनेको सांसदहरूको विशेषज्ञताको उपयोग नहुने। पहिलो नम्बरमा त हामीले जितेर पठाएको किन भन्दाखेरिमा कानुनहरू बनाऊ, राम्रो राम्रो कानुनहरू बनाऊ भनेर पठाएको हो नि त। यहाँबाट कानुन बनाऊ, शासन सञ्चालन गर, विकास गर भनेर पठाएको। विकासका लागि त कानुन अनिवार्य पूर्व शर्त हो। संसदको अधिकारमा हस्तक्षेप हुन्छ। संसदले हो नि त कानुन बनाउने, व्यवस्थापिका संसदले हो, उसको अधिकारमै के भयो चाहिँ अप्ठ्यारो भयो। अर्को सरकार निरङ्कुश र स्वेच्छाचारी हुन सक्ने, अब जस्ता प्रकृतिका पनि अध्यादेशहरू आउन सक्छन्। शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त, विशेष गरी सन्तुलनको सिद्धान्त कमजोर हुन्छ अनि शक्ति पृथकीकरण पनि कमजोर हुन्छ। किन भन्दा व्यवस्थापिकाको चाहिँ काम हो कानुनहरू बनाउने, संसदलाई छल्ने प्रवृत्तिहरू बढेर जान्छ, होइन। जनप्रतिनिधिको सहभागिता नै नहुँदाखेरिमा यो लेजिटिमेसी क्राइसिस भन्छौँ। भन्नुको अर्थ वैधानिकताको सङ्कटहरू आउन सक्छ। राजनीतिक अभिष्ट पुरा गर्नका लागि त्यस्तो स्वार्थ समूहहरू हाबी हुन सक्छन्। विधिको शासन सुशासनमा प्रभावहरू पर्छ। अनि अध्यादेश अनुमोदन भएन, 60 दिनभित्रमा यस्तो चाहिँ अध्यादेशहरू अनुमोदन भएन भने त्यसको कामको वैधतामाथि पनि प्रश्न उठ्छ, अदालतमा जान सक्छ। स्वार्थ समूहको प्रभावहरू बढेर जान्छ। अनि जनप्रतिनिधिमूलक संस्थाहरूको गरिमा घट्दै जाँदाखेरिमा लोकतन्त्रको क्षयीकरण हुन्छ लगायतका समस्याहरू के हुन्छ त भन्दाखेरिमा देखिन्छ। हो, अधिनायकवाद हाबी हुन्छ, जनमतको कदर हुँदैन, होइन। यी सबै हामीले लेख्न सकिन्छ है त, यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरिमा अध्यादेशभन्दा पनि कानुनी निर्माणतर्फ जोड दिनुपर्ने। अझ के गर्ने हो त भन्दा कानुनी निर्माण गर्ने हो, होइन। यस्तो अवस्थामा त भनेर हामीले भन्नु पर्यो है त। यो चाहिँ बुझ्ने कुराहरू भयो, लेख्ने यसरी यसलाई लेख्नु होला है। अब प्रश्न यसरी आयो भने कहिलेकाहीँ अध्यादेशको बाटोबाट पनि प्रश्नहरू आयो भनेदेखि तपाईँहरूले अध्यादेश यदि त्यो चाहिँ गुड फेथबाट आए तापनि होइन, गुड फेथबाट आएको भए तापनि अध्यादेशभन्दा कानुनी निर्माण गर्नुपर्छ। यसले शक्ति सन्तुलन, नियन्त्रण, लोकतन्त्रको होइन क्षयीकरण, विधिको शासन, सुशासनमा चाहिँ गम्भीर प्रभाव पार्छ दीर्घकालीन रूपमा, जति नै गुड फेथबाट आएको भए पनि है त। आकस्मिक टार्नका लागि ठिक छ अध्यादेश, तर रेगुलर अध्यादेशहरूबाटै कानुनहरू बन्न थाले भने त्यसले चाहिँ राम्रो गर्दैन भनेर भन्नु पर्यो। ल अर्को 5 नम्बर, यो पनि हामीले प्रश्न गरिसकेका छौँ। यसको टाइम म्यानेजमेन्ट मात्रै हेर्न खोजेको। टाइम म्यानेजमेन्ट भनेको यो संवैधानिक विकासक्रमहरूको संविधानको विषयवस्तु, प्रक्रिया र परिणामका आधारबाट भन्ने छ। यसको संविधानको विश्लेषण गर्नुपर्ने छ। यसमा संविधानको विश्लेषण गर्दाखेरिमा एकदम सटिकबाट जाने, किन भन्दाखेरिमा 7वटा संविधान छन् होइन। 7वटा संविधानभित्र पनि हजुरले 3-4वटा लेख्नुभयो भने त भ्याइँदै भ्याइँदैन, यस्तोमा त समय एकदम व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यो भएर सटिकमा एउटा दुईटा एउटा दुईटा एउटा दुईटा लेख्दै लेख्दै के गर्नु पर्यो, जानु पर्यो है त। यो हामीले प्र्याक्टिस गरेकै क्वेसनहरू थियो है। हाम्रो 25 सेटमा यो क्वेसन इम्पोर्टेन्ट नै भनेर मैले दुईचोटि सोधेँ, 16औँ योजनाको पनि सोधिरहेको छु, दुईचोटि नै इम्पोर्टेन्ट नै भनेर होइन। त्यो चाहिँ तपाईँहरूले कहिलेकाहीँ के हुन्छ भन्दा एकचोटि नेग्लिजेन्स गर्नुभएको हुन्छ, दोस्रोचोटि आउँदा चाहिँ अलिक हेर्नुहुन्छ, ए यसले त अस्ति पनि आइरहेको क्वेसन भन्ने हुन्छ। अनि यदि क्वेसन त्यही परेन भने पनि हामीले अलिअलि त मिलाएर लेख्न पनि सक्छौँ नि त भोलि होइन। संवैधानिक विकास उल्लेख गर्नुहोस् भन्यो भने पनि यसलाई लेख्न सकिन्छ। यसले 20 मिनटभन्दा बढी समय लाग्छ, त्यो भएर छोटोमा लेख्नु पर्यो है। विषयवस्तु भन्ने, प्रक्रिया भन्ने, परिणाम भन्ने। विषयवस्तु यो चाहिँ के थियो भन्दा राणाहरूबाट जारी भएको थियो, त्यस कारणले गर्दा होइन यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत थियो। प्रक्रिया राणाहरूबाट जारी भएको हुनाले यसमा जनसहभागिता कमजोर थियो, त्यति त्यसरी परिणाम त्यस कारणले गर्दाखेरिमा यो संविधान लागू हुन सकेन, परिणामस्वरूप संविधान नै लागू हुन सकेन, त्यसरी भन्नु पर्यो एकदम छोटोमा। यहाँ चाहिँ पढ्नको लागि लामो राखिदिएको, मैले लेख्दाखेरिमा पनि मैले छोटो गरेर के गर्नुपर्छ, लेख्नुपर्छ है। यहाँ चाहिँ हजुरहरूलाई सर्लक्क यति पढेपछि छुट्याउन सक्नुहुन्छ नि। जस्तै हेर्नु त, यो संविधान राणा प्रधानमन्त्री पद्म शमशेरद्वारा व्यक्तिगत इच्छामा घोषणा गरिएको र जनसहभागिता शून्य रहेकाले प्रक्रियाका हिसाबले अत्यन्त कमजोर थियो। तपाईँहरूले के भन्नु पर्यो, प्रक्रियाका दृष्टिकोणले एकदमै कमजोर रहेको थियो, जनसहभागिता नभएको कारणले होइन, जनसहभागिता नहुँदा प्रक्रियाको हिसाबले कमजोर रहेको, त्यसरी भनिदिनु पर्यो है त। ल यसलाई भन्नु होला, यो क्वेसनलाई पनि हेर्ने है त। अब अर्को छ प्रश्न, 6 नम्बरको प्रश्न छ, हेर्नुहोस् त। नेपालमा सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयन र नतिजा मापनका लागि नीति अनुगमन र मूल्याङ्कन प्रणाली सबल हुन देखेको सकिँदैन, यानि कि पाइँदैन भनेको छ। यस भनाइको सन्दर्भमा विद्यमान नीति अनुगमन तथा मूल्याङ्कनका बहुआयामिक समस्याहरू केलाउँदै ती समस्यालाई तत्त्वगत रूपमा सुधार गर्ने उपायहरू भनेको नीति अनुगमन र मूल्याङ्कनको पक्षमा कस्ता कस्ता समस्याहरू देखिएका छन् भन्ने कुराहरू गर्यो होइन। जस्तै हाम्रो अनुगमन र मूल्याङ्कन कतिखेर गरिन्छ, हामीले ex ante evaluation, ongoing evaluation होइन, टर्मिनल होइन, त्यस पछाडि इम्प्याक्टहरू, एक्सपोर्टहरू भनेर हामीले पढिसकेका छौँ होइन। एक्सपोस्ट इभ्यालुएसन भनेर हामीले के गरिसकेका छौँ, पढिसकेका छौँ है। त्यस पछाडि यो सार्वजनिक नीतिको मूल्याङ्कन हुने पनि कसरी हो त भन्दा तिनै चरणहरूमा के हुन्छ, मूल्याङ्कनहरू हुन्छ। अब मूल्याङ्कनको कुरामा होइन, मूल्याङ्कनको कुरामा के कस्ता कुराकानीहरू छन् भन्ने कुराहरूलाई हामीले के गर्नुपर्छ, हेरिदिनुपर्छ होइन। मूल्याङ्कन भनेको त नीतिले परिकल्पना गरेको लक्ष्य उद्देश्यहरू हासिल भयो कि छैन भनेर सान्दर्भिकता, प्रभावकारिता, कार्यदक्षता, प्रभाव र दिगोपनाका आधारबाट गर्ने लेखाजोखालाई हामी नीतिको अनुगमन र मूल्याङ्कन भन्छौँ। नीतिको अनुगमन र मूल्याङ्कन जति प्रभावकारी भयो त्यति नै नीति कार्यान्वयन पनि के हुन्छ, प्रभावकारी हुन्छ। यानि कि केही कमी कमजोरीहरू देखिएका छन् भने त्यस्ता नीतिहरूको के गर्नुपर्छ, कार्यान्वयनमा जोड दिनुपर्छ। अब हाम्रोमा नीति अनुगमन र मूल्याङ्कनमा के कस्ता छन्, यत्रो धेरै लेख्न सक्नुहुन्न, जम्मा 5 नम्बरको लागि 10 देखि 12वटा बुँदा है। यहाँनिर नीतिगत र कानुनी योजनासँग सम्बन्धित समस्याहरू, संस्थागत समस्याहरू भयो होइन, बक पासिङ टेन्डेन्सी भन्छौँ नि हामी, जिम्मेवारी पन्साउने, त्यस पछाडि कार्यविधिगत समस्याहरू, स्रोत साधन क्षमतासँग सम्बन्धित, राजनीतिक प्रशासनिक संस्कृतिसँग सम्बन्धित समस्याहरू, सामाजिक बाह्य पक्षसँग यो समस्याहरू, यी सबै समस्याहरू छन्। यसमध्येबाट तपाईँहरूले लेख्नुपर्ने कतिवटा समस्या, 10 देखि 12वटा समस्या। जस्तै हाम्रो हेर्नु त, कस्ता कामको अनुगमन वा मूल्याङ्कन गर्ने कुन निकायले भनेर कानुनमा स्पष्ट व्यवस्था छैन। अनि नीतिको अनुगमन र मूल्याङ्कनको चक्र पनि उचित महत्त्व पाउन सकेको छैन। जस्तै हाम्रो चाहिँ अनुगमन र मूल्याङ्कनभित्र पूर्व मूल्याङ्कन होइन, पूर्व मूल्याङ्कन भयो, चालु मूल्याङ्कन भयो, मध्यावधि मूल्याङ्कनहरू भयो, अन्तिम मूल्याङ्कन, प्रभाव मूल्याङ्कन भनेर हामीले पढिरहेछौँ। त्यस्तो लगायतको नीतिको स्पष्ट कार्ययोजनाहरूको पनि कमी छ। अनि नीति र लक्ष्यमा स्पष्टता नहुँदा कारण र परिणाम छुट्याउन पनि गाह्रो छ भनेर भन्ने यसको दुई तिनवटा बुँदाहरू। संस्थागत भनेको नीति अनुगमन र मूल्याङ्कनमा कसको जिम्मेवारी के रहने होइन भन्ने कुराहरू स्पष्ट छैन। यानि कि जस्तै राष्ट्रिय योजना आयोगहरू पनि छन् होइन, अनुगमन र मूल्याङ्कनमा संलग्न निकायहरू, नेसनल डेभलपमेन्ट एक्सन कमिटीहरू, त्यो विकासतिर भयो होइन, त्यसमा कार्यान्वयनको अवस्था कस्तो छ भन्ने कुराहरू प्रभावकारी हुन सकेको छैन। अनि जिम्मेवारी पन्छाउने प्रवृत्ति पनि के छ त भन्दा हाबी छ यसमा, आफूले नगर्ने र संस्थाहरू बिचमा समन्वयको पनि कमी छ भने। कार्यविधिगतहरू, यो मूल्याङ्कनको कार्यविधिको प्रोसिड्योरहरू भन्छौँ, झन्झटिलो छ। नीतिको मध्यावधि उपलब्धिहरू यस्तो प्रभाव मूल्याङ्कन भए पनि गौण र तथ्यपरकहरू हुन सकेको छैन भनेर दुई चारवटा के गरिदिने यसमा उल्लेख गरिदिने है त। इभिडेन्स बेस हुन सकेन भनेर पनि भन्न सक्नुहुन्छ। त्यस्तै मूल्याङ्कनका सूचकहरू वस्तुनिष्ठ, समय सापेक्ष नहुनु लगायतको, अनि मूल्याङ्कन केवल औपचारिकतामा मात्रै सीमित हुनु रहेको छ। यसको पूर्वाग्रह, बायसनेस हुने अवस्थाहरू रहनु मूल्याङ्कनमा। स्रोत साधनसँग सम्बन्धित समस्याहरू, दक्ष जनशक्ति हुन नसक्नु होइन लगायतको, विश्वासिलो सूचना, भरपर्दो तथ्याङ्कहरूको कमी रहनु होइन, रिसर्च एन्ड डेभलपमेन्ट कार्यले महत्त्व नपाउनु, त्यस्तै संस्थागत निकायको प्राविधिक क्षमताहरू पनि कमजोर रहनु, त्यस्तै जनशक्तिहरूमा सिप विकासहरू। राजनीतिक इच्छा शक्ति, प्रतिबद्धताको कमी लगायत सबैमा राजनीतिक न्यायिक अनुगमन प्रक्रिया चाहिँ हाम्रो प्रभावकारी नहुनु होइन लगायतको, प्रशासनिकको पनि इच्छा शक्ति, दृढ इच्छा शक्तिहरूको कमी रहनु भन्ने, पर्फर्मेन्स ओरिएन्टेड कल्चरहरूको कमी रहने र यो हाम्रो चाहिँ अनुगमन र मूल्याङ्कनका लागि चाहिँ सपोर्टिङ इन्भाइरोमेन्टहरूको कमी छ, कर्मचारी भित्रैबाट परिवर्तनहरूको अवरोधहरू गर्ने लगायतको ब्युरोक्रेटिक हडल्सहरू भन्छौँ त्यस्तो होइन कमी छ। सामाजिक पक्षहरू, सार्वजनिक सुनवाई, तेस्रो पक्ष मूल्याङ्कन लगायतका यस्ता होइन पद्धतिगत खुलापनहरूको विषयवस्तुहरू के छन् त भन्दा कम्ती छन् होइन। हाम्रो चाहिँ डिस्क्लोजर गर्ने पाटो नै छैन यसमा। अब यसैका के गरिदिने, फेरि यसका दुई चारवटा प्रभावकारी एक्सन प्लानहरू बनाउने, नीति चक्रलाई महत्त्व दिने होइन, यस्तो प्रधानमन्त्री रहेको यस्तो चाहिँ निकायहरूलाई, राष्ट्रिय योजना आयोगहरू भएको निकायहरूलाई प्रभावकारी बनाउने होइन, यस्तो चाहिँ बक पासिङ टेन्डेन्सीहरूलाई निरुत्साहित गर्ने भन्दै भन्दै जाने यसैको विषयमा उल्लेख गरिदिने। ल, यसमा नीतिको अनुगमन र मूल्याङ्कन भन्ने बित्तिकै नीतिको लक्ष्य हासिल भयो कि छैन होइन, तोकिएको लक्ष्य र प्राप्त उपलब्धिहरूका बिचमा चाहिँ, अपेक्षित उपलब्धिहरूका बिचमा चाहिँ गर्ने लेखाजोखा, यसको चाहिँ सान्दर्भिकता, प्रभाव, कार्यदक्षता होइन, दिगोपना, प्रभावकारिता लगायतको विषयवस्तुले हेर्ने कार्यलाई हामी नीतिको अनुगमन र मूल्याङ्कन भन्छौँ। अनुगमन र मूल्याङ्कनको अस्ति नै फरक पनि हामीले पढिसकेका छौँ उतापट्टि फोर्थ पेपरमा है त। ल, अब हामी अर्को क्वेसनमा जान्छौँ, राजनीतिक तटस्थता भन्ने छ अर्को प्रश्न, हेर्नुहोस् त। ल, अब राजनीतिक तटस्थता भनेको कुनै पनि राजनीतिक दलको पक्ष वा विपक्षमा पनि नबोल्ने, सरसरी नीतिहरूको कार्यान्वयनहरू गर्ने नीतिहरूको कार्यान्वयनमा जोड दिने र जुनसुकै राजनीतिक दल पनि सरकारमा आए तापनि कर्मचारीको बोली व्यवहार भनौँ न, व्यवहार नभनौँ, बोली व्यवहारहरू चाहिँ के हुने त भन्दा एकै प्रकृतिको हुने, यानि कि एकरूप हुने र ऊ सरकारमा आइसकेपछि त्यस्तै प्रकृतिको नेक्स्ट टाइम आयो कुनै सरकार भने पनि एउटै प्रकृतिको के हुने, व्यवहार हुनेलाई हामी राजनीतिक तटस्थता भन्छौँ। भन्नुको अर्थ आग्रह पूर्वाग्रह बमोजिम चाहिँ के नगर्ने, कामहरू नगर्ने, कुनै दलको समर्थनमा पनि नलाग्ने, विरोध पनि नगर्ने, बरु के गर्ने, कानुन नीति अनुसार तटस्थ रूपमा कामहरू गर्ने। जुनसुकै राजनीतिक दलको विचार वा होइन विचार अथवा आस्थाका आधारमा कर्मचारी तन्त्र विभाजित नभइकन निष्पक्ष ढङ्गबाट काम गर्नेलाई हामी राजनीतिक रूपमा तटस्थ भन्छौँ होइन। प्रतिबद्ध भन्ने बित्तिकै चाहिँ अब तटस्थता प्रतिबद्धता भन्ने बित्तिकै जस्तो तपाईँहरूले के बुझ्ने भन्दाखेरिमा तटस्थता भनेको त कुनै पनि राजनीतिक दलप्रति न त समर्थनै गर्ने, न त विरोधै गर्ने, न विचार र आस्थाका आधारमा विभाजितै हुने होइन। जस्तो सुकै राजनीतिक दल आए पनि के गर्ने त भन्दा आफ्नो बानी व्यवहारहरू, मूल्य मान्यताहरू एकै प्रकृतिको राख्ने, त्यसलाई हामी राजनीतिक रूपमा तटस्थ भन्छौँ। न्युट्रल भनेको कतै पनि टच नहुने होइन। प्रतिबद्ध भन्ने बित्तिकै अब नीति कार्यक्रमप्रति के रहने त भन्दा प्रतिबद्ध रहने होइन, कमिटेड रहने, के मैले यो कार्यान्वयन गर्नुपर्छ भनेर के गर्ने, कमिटेड रहने काम हो। अब राजनीतिक तटस्थता भनेको के हो भनेर 3 नम्बरमा छ, कर्मचारी तन्त्रले आफ्नो काम गर्दा न त कुनै दलको समर्थन गर्नु न त विरोध गर्नु, बरु कानुन नीति संविधान अनुसार निष्पक्ष रूपमा काम गर्नुलाई राजनीतिक तटस्थता भनिन्छ। जुनसुकै राजनीतिक दर्शन बोकेको दल निर्वाचित भएर सरकारमा आए पनि कुनै पूर्वाग्रह आग्रह प्रभाव बेगर चाहिँ स्थायी संयन्त्रका रूपमा निरन्तर सहयोग गरेर आफ्नो तटस्थता कायम गर्नु नै प्रशासनको राजनीतिक तटस्थता हो। यानि कि आस्था र विचारको आधारमा के नहुने, विभाजित नहुने, होइन, त्यसलाई हामी राजनीतिक तटस्थता भन्छौँ। राजनीतिक तटस्थता भन्ने बित्तिकै अब तलतिर 3 नम्बरका लागि दुई चारवटा मुद्दाहरू लेख्ने। जुनसुकै दल सरकारमा आए पनि कर्मचारीको व्यवहार परिवर्तन नहुने, कार्यप्रणाली एकरूप रहने, राजनीतिक क्रियाकलापमा संलग्न नहुने, पक्ष वा विपक्षमा नराख्ने, कसैप्रति पूर्वाग्रहहरू नराख्ने, आफ्नो काम इमान्दारितापूर्वक कामहरू गर्ने, निर्णयमा गुमनामीपना कायम गर्ने भनेको होइन, कतैपट्टि चाहिँ उल्लेखहरू गर्ने भन्ने विषय, व्यावसायिकता विकासमा जोडहरू दिने लगायतको विषय। अब नेपालमा दोस्रो प्रश्न छ, हेर्नु त, नेपालको सार्वजनिक व्यवस्थापन राजनीतिक तटस्थताको प्रयोग सम्बन्धी विद्यमान समस्याहरूको विवेचना गर्नुहोस्। पहिला प्रयोगलाई चुस्सा लेख्ने। प्रयोग हाम्रोमा के छ राजनीतिक तटस्थता भनेको चाहिँ हाम्रोमा हेर्नु त, सार्वजनिक प्रशासनमा कार्यरत कर्मचारीहरू जति पनि छन् राजनीतिसँग आबद्ध हुन पाइँदैन। आफ्नो केमा लेखेको छ भन्नुहुन्छ भने आचरण र अनुशासनमा राजनीतिक दलको चाहिँ हामी सदस्य बन्न अथवा त्यसरी मतदानहरू गर्न, होइन, मतदान भनेको डाइरेक्ट उम्मेदवारीहरू हुन ओर्न अनि राजनीतिमा अवाञ्छनीय प्रभावहरू पार्न त्यसरी पाइँदैन। कानुन त निजामती कर्मचारीहरू राजनीतिक गतिविधि गर्न, कुनै राजनीतिक दलमा भाग लिन र निर्वाचन प्रक्रियामा सहभागी हुन पाउँदैनन्। त्यस्तै कर्मचारीको पेसागत प्रति आचरणहरूले उनीहरूलाई राजनीतिक दलको आस्था र विचारका आधारमा रहन पनि पाउँदैन। उनीहरूले कुनै पनि राजनीतिक दलको टिकटहरू लिन ओर्न हुँदैन। यदि उनीहरू चाहिँ आफ्नो चाहिँ होइन कर्मचारीको पेसाबाट अलग भएर चाहिँ गर्न चाहिँ पाउँछन्, होइन, त्यस्तो विषयवस्तुहरू रहेको छ। भन्नुको अर्थ यसको प्रयोग चाहिँ त्यसरी गरिएको छ। तर हाम्रोमा समस्या के छ भन्नुहुन्छ भने निजामति सेवा ऐनले मुख्य सचिवमा बढुवा हुँदा ज्येष्ठता र कार्यकुशलताका आधारमा नेपाल सरकारले गर्ने भन्छ। भन्नुको अर्थ उच्च तहहरूमा हुने बढुवा सरुवामा राजनीतिक समर्थनको आधारहरू रहेको छ। त्यस्तै राजनीति र प्रशासन बिचमा सुमधुर सम्बन्ध पनि निर्माण हुन सकेको छैन। प्रशासनमा अत्याधिक के छ, राजनीतिकरणहरू हाबी छ। कर्मचारी व्यक्तिगत स्वार्थका लागि राजनीतिसँग नजिकिन्छन्, होइन। त्यस्तै कानुनमा भएको आचरण अनुशासनको कार्यान्वयनको अवस्था पनि कमजोर छ। कर्मचारीको व्यावसायिकता घट्दै गएको छ, होइन, लगायतको उच्च राजनीतिक संस्कृतिको पनि उतापट्टि राजनीतिक क्षेत्रमा पनि संस्कारहरूको कमी छ। उहाँहरूले पनि के गर्नुहुन्छ, लिन खोज्नुहुन्छ। अनि राजनीतिले प्रशासनिक विशेषज्ञताको प्रयोग गर्नुपर्ने त्यो पनि गर्न सकेको छैन। र बाहिरको निकायहरू, नागरिक समाजहरू भयो, पत्रकारहरूले उहाँहरूले कन्स्ट्रक्टिभ फिडब्याकहरू पनि दिन सकेको छैन। यानि कि रचनात्मक सुझावहरू दिनुपर्थ्यो, यसरी गर्नुपर्थ्यो भन्ने थियो, त्यो पनि छैन। र सरुवामा हुने, बढुवामा हुने लगायतको विषयवस्तुहरूमा सबै राजनीतिक के छ त भन्दा हस्तक्षेपहरू रहेको हुन्छ है। हाम्रोमा अहिलेसम्मको स्थितिमा अब के हुन्छ भन्ने चाहिँ अब त्यस्तो नहोला भन्न सकिन्छ। अब यसमा यदि भ्याउनु भयो भने है, भ्याइयो भने, भ्याइएन भने त सकिहाल्यो। राजनीतिक तटस्थता 3 नम्बरको लेख्नुभयो। त्यस पछाडि सार्वजनिक व्यवस्थापनमा यसको प्रयोग सम्बन्धी विद्यमान समस्याको विवेचना गर्नुहोस् भनेको छ। हामीले समस्याको पनि विवेचना गऱ्यौँ र केही समस्या समाधानका उपायहरू एउटा दुईवटा बुँदा लेखिदिँदा पनि के हुन्छ, राम्रै हुन्छ, होइन। माथि उल्लेखित समस्या समाधान गर्न भने दुईवटा तिनवटा, जस्तै कर्मचारीमा के गर्ने भन्दा प्रत्यक्ष उत्तरदायित्वको निर्माण गर्ने, होइन, प्रत्यक्ष उत्तरदायित्व जवाफदेहिताको निर्माण गर्ने, कार्य संस्कृति आचरण अनुशासनको पालनामा जोड दिने, होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थको द्वन्द्व सम्बन्धी कानुनहरू बनाउने, सदाचार नीति कानुनहरूको निर्माण र कार्यान्वयनमा जोड दिने भनेर यसरी यो अस्ति नै हामीले क्राइम भनेर पढिरहेको थियौँ, यसरी लेखिदिनु भयो भने राम्रो हुन्छ। ल, अब अर्को क्वेसनमा गयौँ। सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू वर्णन गर्दै त्यस्ता समस्या न्यूनीकरणका लागि सेवा प्रदायकको रूपमा सङ्घीय, प्रादेशिक र स्थानीय तहका सरकारले कुन कुन पक्षमा ध्यान दिनु पर्ला व्याख्या गर्नुहोस्। अब हेर्नुहोस् त, यस्तो प्रश्नमा हेर्नुहोस् है, सेवा प्रवाहमा देखिएका समस्याहरू तपाईँहरूले 10 देखि 12वटा समस्याहरू लेख्नुहुन्छ। सेवा प्रवाहमा देखिएका समस्याहरू भन्ने बित्तिकै 10 देखि 12वटा लेख्नुहुन्छ। यहाँ चाहिँ मैले धेरै लेखिरहेछु किनभने यो निजामती सेवामा पनि काम लाग्छ, सबैतिर काम लाग्छ भनेर के गरेको त भन्दाखेरिमा यसलाई लेखिदिएको है। त्यस पछाडि त्यो भएर तपाईँहरूलाई लेखिदिएको, यहाँ यत्रो धेरै चाहिँ भन्नु चाहिँ पर्दैन, होइन, त्यो भन्न सकिँदैन पनि, होइन, लेख्न मिल्छ। ल, त्यस पछाडि यसमा देखिएका समस्याहरू 12 देखि 13वटा जति समस्याहरू लेख्ने, सरसरी समस्याहरू सोही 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 लेख्ने। लेखिसकेपछि सेवा प्रदायकको चाहिँ भूमिकामा सङ्घीय, प्रादेशिक र स्थानीय तहका सरकारहरूले कुन कुन पक्षमा ध्यान दिनु पर्ला भन्दा सङ्घीय सरकार लेख्ने 3वटा बुँदा, प्रादेशिक सरकार लेख्ने 3वटा बुँदा, स्थानीय तह लेख्ने तिनवटा जति बुँदा, तिन चारवटा, अनि तिनै तहले भन्ने, तिनै तहले फेरि कतिवटा, तिन चारवटा बुँदा लेखेर निष्कर्ष लेख्नु होला यस्तो प्रकृतिको प्रश्नमा है त। होइन तपाईँले एउटै ठाउँमा लेख्छु भन्नुभयो भने पनि हुन्छ, तर त्यो चाहिँ एउटै ठाउँमा नलेख्ने। ल अब सुरु गरौँ। नेपालमा सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू भन्यौँ हामीले। सार्वजनिक निकायले विभिन्न माध्यम र तरिकाको प्रयोग गरी नागरिक समस्या, वस्तु र सेवाको प्रबन्ध, वितरण, हस्तान्तरण र व्यवस्थापन गर्ने कार्य प्रक्रियाको समष्टिलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। नेपालमा सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू यस प्रकार रहेका छन् भन्यौँ। अनि त्यस पछाडि कानुनी नीतिगत भनेको एउटा दुईटा होइन, एउटा दुईटा विषयमा के गर्नु पर्यो, उल्लेख गर्नु पर्यो। कानुनी नीतिगत भन्ने बित्तिकै कानुनमा जस्तै निजामति सेवा ऐनहरू निर्माण भएको यसमा चाहिँ छैन होइन, त्यस्तो विषयवस्तुहरूलाई के गरिदिने, उल्लेख गरिदिने। जस्तै कानुनमा नै कुन तह र कुन क्षेत्रबाट सेवा प्रवाह गर्ने भन्ने स्पष्ट नहुनु, यानि कि कोर फङ्सनहरूको डिभिजन नहुनु, साथसाथै कुन निकायले कस्तो प्रकृतिको सेवा दिने ओर्ने भन्ने कुराहरू के गर्नु पर्थ्यो होइन। ल त्यस पछाडि यसलाई नन कोर फङ्सनहरू चाहिँ गैर सरकारी क्षेत्रहरूलाई दिने, कोर फङ्सन सरकारी निकायले गर्ने भन्ने कुराहरू छुट्टिनुपर्छ भन्ने कुरा। अर्को मापदण्ड कार्यविधिहरूको विकास गर्न नसक्नु, अम्ब्रेला एक्टहरू नहुनु, सार्वजनिक सेवा प्रवाह सम्बन्धी छाता ऐनहरूको कमी रहनु। राजनीतिक दुई तिनवटा जस्तै राजनीतिले हप्काइ दप्काइ गर्ने प्रवृत्तिले कर्मचारीको कार्य सम्पादन प्रभावकारी रूपमा नगरेको होइन, कर्मचारीले काम नगर्ने, राजनीति र प्रशासन बिचको स्पष्ट सीमारेखाको कमी, राजनीतिमा दृढ इच्छा शक्तिहरूको कमी, शासकीय प्रतिबद्धताको कमी। राजनीतिक अस्थिरता भनेर तपाईँले लेख्नुभयो होइन, अबको सरकार चाहिँ स्थिर छ, राजनीति स्थिर छ भन्ने, त्यो त यस्तो हो नि त, विगतको कुरालाई आधार मानेर हामीले लेखेको हो नि त सार्वजनिक सेवा प्रवाहमा। अहिले पनि त हाम्रो चाहिँ होइन अगाडिकै चाहिँ देखिएका समस्याहरू कन्टिन्यू छन्, त्यो भएर शासकीय स्थिरता देखिने भनेर तपाईँले लेख्नु भने गलतै चाहिँ भइहाल्दैन। अहिलेको समय सापेक्ष नहुन सक्छ, तर त्यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अथवा शासनमा चाहिँ गलत व्यक्तिहरूको प्रवेशले गर्दाखेरिमा भनेर शासनकै स्फीतिहरू भएको, गभर्नेन्स इन्फ्लेसनहरू भएको भनेर तपाईँले लेख्न सक्नुहुन्छ नि होइन, नीति निर्माणहरूमा भनेर। स्रोतमा उच्च बेरुजुहरू छ, त्यस्तै स्थानीय तह, तल्लो तहमा स्थानीय तहमा स्रोत साधनको न्यायोचित वितरणहरू हुन सकेको छैन। संस्थागत अर्गनाइजेसन क्यापेसिटी, कम्पिटेन्सी, क्यापेसिटी मुख्य चाहिँ सार्वजनिक निकायको क्षमताहरू बढाउन सकिएको छैन। सप्लाई बेस छ सर्भिसहरू होइन, मागमा आधारित सेवाहरू हुनुपर्थ्यो, डिमान्ड बेस हुनुपर्थ्यो लगायतको होइन। फ्रन्ट डेस्कहरू, सेवाग्राहीसँग प्रत्यक्ष जोडिने कार्यालयहरूको भौतिक संस्थागत पूर्वाधारहरू कमी हुनु लगायतको एउटा दुईटा विषय संस्थागत। प्रशासनिक responsibility, accountability to whom and why, को प्रति भन्ने उत्तरदायित्व जवाफदेहिता छैन। ब्युरोक्रेटिक हर्डल्स, ब्युरोसिस, ब्युरोप्याथोलोजीबाट प्रशासन आक्रान्त छ। कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसीको निर्माण गर्न सकिएको छैन। प्रोफेसनलिजम, व्यावसायिकताको कमीहरू छ लगायतको विषयवस्तुहरू प्रशासनिक। त्यस पछाडि व्यवस्थापकीय एउटा दुईटा है, सबैतिरबाट धेरै सकिँदैन। व्यवस्थापकीय म्यानेजमेन्ट अडिट प्रभावकारी छैन, ओएनएम सर्वे पनि प्रभावकारी हुन सकेको छैन होइन। इन्टरअपरेबिलिटीको पनि के छ, कमी छ होइन लगायतको विषय पनि यहाँनिर आइरहेछ इन्टरअपरेबिलिटी, यस्तो विषयवस्तुहरू। सामाजिक भन्ने बित्तिकै अब सामाजिक नागरिक शिक्षा चेतनाको पनि कमी छ, बिचौलियाको बिगबिगी छ, नागरिक समाज उपभोक्ता समितिहरूको पनि परिचालन प्रभावकारी हुन सकेको छैन, बिचौलिया नियन्त्रणमा नागरिक र सार्वजनिक निकायको बिचमा पनि समन्वयको कमी छ, अनि सार्वजनिक सुनवाईहरू, तेस्रो पक्ष मूल्याङ्कनहरू प्रभावकारी बन्न सकेका छैनन् होइन, यस्तो विषय भनिदिने। प्राविधिक इनोभेसन क्रिएटिभिटी बढाउन सकिएको छैन, इन्स्टिट्युसनल मेमोरीहरू कमजोर छ, आइसिटी बेस बनाउन सकेको छैन, डिजिटल गभर्नेन्सको अवधारणा कार्यान्वयन हुन सकेको छैन। त्यस्तै विभिन्न एप्लिकेसनहरू बिचको, सफ्टवेयरहरू बिचको टेक्निकल इन्टिग्रेसन र इन्टरअपरेबिलिटी, संस्थाहरू बिचको चाहिँ अन्तर सञ्चालन क्षमताहरूको पनि के छ त भन्दा कमी छ भन्ने। सदाचार र नैतिकता, बिचौलियाको बिगबिग छ मालपोतदेखि यातायातसम्म, रचनात्मक नागरिक समाजको कमी छ, कोड अफ कन्डक्ट छैन, इन्टिग्रिटी पोलिसीको कमी छ लगायतको विषयवस्तु भनिदिने। यति मध्येबाट जम्मा कतिवटा, 10वटा जति बुँदा, 10देखि 12वटा बुँदा लेख्नै पर्ने। कसलाई आचरण र अनुशासनहरूलाई के गर्नु पर्यो, छोड्नु पर्यो। आचरण र अनुशासनहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा छोड्ने, छुवाउने है त। ल यसरी भनिदिने है त, जम्मा 10देखि 12वटा जति पोइन्टहरू भनिदिनु होला। ल अब पख्नुहोस् है साथीहरू, यहाँ मेरोमा अलिकति देखिएन। ओके।
यसरी अब सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने कुराहरू यी शासकीय तहहरूको के छ भन्दाखेरिमा फरक फरक छ। सङ्घले नीति बनाउने, योजनाहरू बनाउने, मापदण्डहरू बनाउने होइन, राष्ट्रिय विकासका पूर्वाधार आयोजनाहरू सङ्घले कम्प्लिटहरू गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरू सबै कसले काम गर्ने भयो त भन्दाखेरिमा सङ्घले गर्ने कामहरू गर्नु। प्रदेशले के गर्ने, यसको लागि सहजीकरणहरू गर्ने, सबै कसले काम गर्ने हो त भन्दाखेरिमा प्रदेशले के गर्ने हो, सहजीकरणहरू गर्ने कामहरू गर्नु पर्यो है त प्रदेशले। अब म देखाउँछु है त, पढ्नुहोस् ल। ओके, ल सङ्घीय सरकारले के गर्ने, कानुनहरू निर्माण गर्ने। अस्ति नै तपाईँहरूलाई एउटा भनेको थिएँ नि मैले, कानुन निर्माण गर्ने, मापदण्डहरू निर्माण गर्ने, बृहत ठुला रूपान्तरणकारी योजनाहरू तर्जुमा गर्ने, योजनाहरूको निर्माण गर्ने, जस्तै 16औं योजनाबाट कार्यान्वयनमा जोड दिने होइन, फ्रेमवर्कहरू बनाउने, यो सबै सङ्घले। प्रदेशले के गर्ने, सहजीकरणहरू गर्ने, जस्तै सेवा वितरणमा प्रदेश र स्थानीय तहसँग लगायत सङ्घसँग होइन, मापदण्डहरू तोक्ने, जस्तै प्रादेशिक अस्पताल यातायातलाई सुदृढहरू बनाउने, आफ्ना अधिकार अनुसूचीमा कामहरू गर्ने होइन, स्थानीय तहको प्राविधिक व्यवस्थापकीय क्षमताहरू विकास गराउने। स्थानीय तहले के गर्ने, सेवा घर दैलोसम्म पुर्याउने होइन, नागरिक सहभागितामा जोड दिने, स्थानीय भाषा अनुरूप चाहिँ के गर्ने, सेवाहरूको डिजाइन गर्ने, डेलिभरीहरू गर्ने, जस्तै नागरिक बडापत्र लगायतको। तिनै तहले के गर्ने, कोर नन कोर फङ्सनहरू छुट्याउने, साझा अधिकारमा नीतिगत कार्यगत समन्वयहरू कायम गर्ने होइन, public hearing, social audit, citizen report कार्डहरू सबै बनाउने, यसको चाहिँ प्रयोगमा जोडहरू दिने, तिनै तहले गर्ने हो नि त। यो सार्वजनिक सुनवाई सङ्घले मात्रै गर्ने भन्ने हुँदैन होइन, सबैले गर्ने। विद्युतीय संयन्त्रको प्रयोग गर्ने, पेपरलेस फेसलेसहरूतिर दिने होइन, व्यवस्थापन परीक्षणमा जोड दिने लगायतको विषयवस्तु भनेर भन्नु होला है त। यसमा छोटो छोटोमा लेख्नु होला, यति धेरै लेख्न सकिँदैन। यहाँ समस्या चाहिँ यो किन राखिदिएको, भोलि हजुरलाई निजामती सेवामा देखिएका समस्याहरू भनेर सोद्धाखेरिमा पनि यसमा लेख्न सकिन्छ है। निजामती सेवामा कस्ता कस्ता समस्याहरू देखिएका छन् भन्दा पनि यसको लेख्न सकिन्छ। साथै हाम्रो जनशक्ति व्यवस्थापन, सेवा प्रवाह लगायतको विषयवस्तुमा पनि यसलाई लेख्न सकिन्छ। ल अब 16औं योजना, 16औं योजनाको यो उद्देश्य, रणनीति, संरचनागत रूपान्तरणका क्षेत्रहरू घोकेर गइराख्ने पर्यो भनेदेखि त यो त चिट्ठै परे जस्तो हुन्छ होइन। ठ्याक्कै के गरिन्छ भन्दाखेरिमा सबै विषयवस्तुहरू ठ्याक्कै घोकेको छ भनेदेखि ड्याङ्गै एक्जाममा आइदिइहाल्यो यदि भने एकदम सहज हुन्छ लेख्नको लागि। त्यो भएर पढ्ने तिनटै, एउटा उद्देश्य मात्रै घोकेर नजाने, समष्टिगत रणनीति मात्रै नघोक्ने, तिनटै पढ्ने। तिनवटा मध्ये कहिलेकाहीँ उद्देश्य मात्रै उल्लेख गर्नुहोस् भनेर आउँछ, यत्रो रणनीति घोकेर गयो 13वटा, अनि के आउँछ, उद्देश्य मात्रै आउँछ। त्यस्तो अवस्थामा चिप्लिन्छ। त्यो भएर के गर्नु पर्यो त भन्दाखेरिमा सबै पढेर जाने यसलाई। यसको त तपाईँहरूले मजाले पढेर जाने। अनि यसका विषयवस्तुहरू अन्यत्रतिर पनि लेख्न सकिन्छ, त्यहाँ क्वेसन आएन भने पनि लेख्न सकिन्छ मिलाएर है। ल यसलाई पढ्नु पर्यो। अब लेखा प्रणालीको विकासक्रम र हेर्नु त, नेपालमा सरकारी लेखा प्रणालीको विकासक्रम ऐतिहासिक रूपमा विभिन्न चार चरणहरू पार गर्दै हाल आधुनिक र प्रविधि मैत्री बन्ने दिशामा अघि बढेको छ। नेपालमा सरकारी लेखा प्रणालीको विकासक्रम उल्लेख गर्दै हालसम्म प्रचलित श्रेष्ठता प्रणालीहरू प्रस्तुत गर्नुहोस्। 4 नम्बरमा सरकारी लेखा प्रणालीको विद्यमान कमी कमजोरीहरू औल्याउँदै यस प्रणालीलाई थप प्रभावकारी बनाउने उपायहरू उल्लेख गर्नुहोस्। पछाडिको त हजुरहरूले गर्नुभयो, कमजोरीहरू के के छन् भन्ने कुरा लेख्नुभयो, प्रभावकारी बनाउने उपायहरू पनि लेख्नुभयो, तर यो विकासक्रम कहिलेकाहीँ मिति याद नगर्दाखेरिमा समस्या पर्न सक्छ है। त्यति चाहिँ एउटा हो, अरू केही पनि हुँदैन। कहिलेकाहीँ यस्तो सामान्य प्रकृतिको प्रश्नले पनि हामीलाई उ गर्न सक्छ। त्यो भएर यसो मितिक्रमहरूलाई पनि हेरिदिने, मितिक्रमहरू कहिलेकाहीँ यसो नआउँदाखेरिमा चाहिँ होइन उल्लेख हुन्छ। यो 1828मा कुमारी चोक, 71मा लाल अड्डा होइन, यसलाई अनि मोठ अड्डा भन्छौँ। 1878को अन्तिममा 79मा स्थापना भएको, 1936मा स्याह संस्था प्रणाली होइन, 1968मा 51वटा फारमहरू थप गरेर फारम संस्था प्रणाली, 2016मा हाम्रो भुक्तानी संस्था प्रणाली, 18मा नयाँ लेखा प्रणाली, 65मा टिएसए, 76मा सूत्रहरू लगायतको, 77मा हाम्रो चाहिँ आइपिएफएमएस लगायतको निर्माण भएको छ। अन्य पनि छन् यसमा है। सरकारी लेखा प्रणालीको विकासक्रम भन्दाखेरिमा सर र दुई चारवटा, किन कति नम्बरको छ, 4 नम्बरको छ, 10वटा जति लेख्ने हो। अनि त्यस पछाडि इतिहासदेखि हालसम्म प्रचलित संस्था प्रणालीहरू 1936मा बासिल बाँकी संस्था प्रणाली भन्छौँ, सबैभन्दा पुरानो, आम्दानी र खर्च मात्रै देखाउने, त्यही भएर होइन। अर्कोमा 1936मा स्याह संस्था प्रणाली भन्छौँ, यसले चाहिँ होइन यो खरिदार गुणवत्ताद्वारा विकास गरिएको यसमा चाहिँ के छ त भन्दा व्यवस्थित रूपमा लेखाङ्कनहरू प्रतिवेदनमा जोड दिएको थियो। त्यस पछाडि 1938मा फारम श्रेष्ठता प्रणाली भन्छौँ, 51वटा फारमहरू ल्याइएको। 16मा भुक्तानी श्रेष्ठता प्रणाली, त्यस पछाडि क्यास बेसिस भन्ने मान्यता आयो, तर यो प्रचलनमा आएन। 18बाट चाहिँ हाम्रो चाहिँ दोहोरो लेखा प्रणालीको स्टार्टिङ भयो। त्यस पछाडि विनियोजन, जिन्सी, राजस्व, धरौटी, आयोजना हुँदै हुँदै अहिलेको के बढेको छ, लेखा प्रणालीहरू बनेको छ। यति धेरै लेख्न भ्याइएन भने पनि दुई चारवटा लेख्नुलाई, यो तलको चाहिँ नछुटाउने, यतिलाई चाहिँ नछुटाउने। सरकारी लेखा प्रणालीका कमजोरीहरू भन्ने बित्तिकै यो के छ, नगदमा आधारित छ। नगदमा आधारित भएकै कारणबाट यसबाट जस्तै रेसियो एनालाइसिस गर्न, ब्यालेन्स सिट बनाउन होइन, त्यस पछाडि हाम्रो चाहिँ समग्र प्रफिट एन्ड लस अकाउन्टहरू हेर्न सकिँदैन, यानि कि सबै विषयवस्तुहरू यसबाट कारोबारको पूर्ण विवरणहरू आउँदैन। अर्को उधारो र दायित्वको कारोबारलाई पनि लिनुपर्ने बाँकी दिनुपर्ने बाँकीलाई पनि सक्दैन उधारो। अनि अर्को कुरा भनेको नगदमा आधारित हुँदाखेरि वर्षान्तरको खर्चलाई पनि यसले रोक्दैन। अहिले हाम्रोमा 18%को हाराहारीमा वर्षान्तरको खर्च छ। त्यस्तै रकमान्तर स्रोतान्तर पनि हुन्छ नि त, हामीले गरिन्छ, त्यसलाई रोक्नु पर्थ्यो, न्यूनीकरण गर्नु पर्थ्यो, त्यो पनि सकेको छैन। पेस्कीलाई खर्च मान्ने प्रवृत्ति, अहिले सूत्र हुँदै चाहिँ हाम्रो फर्सौट गर्न बाँकी पेस्की भन्छौँ होइन, त्यस्तोमा वास्तविक लक्ष्य र कार्य प्रकृति बिचमा तालमेलहरू खाँदैन। यो सरकारी लेखा प्रणालीकै कमजोरीहरू हो। त्यस्तै आयोजना दात्री निकायहरूलाई तथ्याङ्क सूचनाहरू पनि उपलब्ध गराउन सकेको छैन, बढी प्रक्रियामुखी भयो, नतिजामुखी हुन सकेको छैन। अनि यो हाम्रो चाहिँ जिन्सी श्रेष्ठता प्रणाली दोहोरो लेखा प्रणालीमा नजाँदाखेरिमा यसको चाहिँ सम्पत्तिहरूको पूर्ण लेखाङ्कन हुन सकेको छैन। अहिले पनि नेचुरल रिसोर्सेसहरूको लेखाङ्कन गर्न सकिएको छैन। अर्कोमा एनपिएसएसका मापदण्डहरूको पूर्ण पालना गरिएको छैन। नेपाल सार्वजनिक क्षेत्र लेखामान भन्छौँ, यसको चाहिँ हाम्रो चाहिँ पार्ट 1 र पार्ट 2 छ, हामी पार्ट 2मा जाने भनेको छ। पूर्वभावी लेखाङ्कनका लागि आधारहरू पनि निर्माण गर्न सकिएको छैन। मलेप फारमहरू अत्यन्त क्लिष्ट छन्, पुराना छन् होइन, समसामयिक संशोधन भए तापनि अहिलेको सिस्टम अनुसार त्यसको चाहिँ प्रयोगलाई विकासलाई जोड दिन सकिएको छैन। अर्को भनेको दण्ड पुरस्कारहरूको कमी छ, कर्मचारीमा दोहोरो उत्तरदायित्वहरूको समस्याहरू लगायतको रहेको छ। र यो लेखा प्रणालीहरू बिचमा प्रयोग हुने सिस्टमहरूमा पनि टेक्निकल इन्टिग्रेसनहरूको कमी छ। अघि हामीले भनिरहेको थियौँ नि माथि होइन, टेक्निकल इन्टिग्रेसनहरूको कमी छ भन्ने कुराहरू गरिरहेथ्यौँ है त। यस्तो विषयवस्तुलाई के गरिदिनु पर्यो, भनिदिनु पर्यो है। विभिन्न सरकारी सफ्टवेयर एप्लिकेसनहरू बिचमा पनि के छ त भन्दा अन्तराबद्धताको कमी छ भनेर भन्ने। जस्तै हाम्रो कुन कुनमा भन्नुहुन्छ भने होइन, बजेट निर्माण र लेखाङ्कनमा प्रयोग हुने सफ्टवेयरहरू बिचमा। ल यस्तो इन्टरअपरेबिलिटीहरूको कमी छ। यसैलाई के गर्ने, मोडिफाइड अक्रुअल बेसिसको अकाउन्टिङ सिस्टमलाई लागू गर्ने, टिएसएको प्रयोगमा जोड दिने होइन, सम्पत्ति एजेन्सीहरूलाई पनि दोहोरो लेखा प्रणालीमा लैजाने भन्ने हेर्ने, टेक्निकल इन्टिग्रेसनहरू गर्ने, IT base गर्ने, मलेप फारमहरूको सुधार गर्ने होइन, त्यसरी भन्दै भन्दै जाने। कर्मचारीलाई विशेष गरी कार्यक्रम कार्यान्वयन गर्ने निकायप्रति, कार्यक्रम कार्यान्वयन गर्ने निकायहरू चाहिँ विशेष गरी आफ्नो कार्यक्रम नीतिप्रति चाहिँ प्रतिबद्ध उत्तरदायीहरू बनाउने भनेर भन्नु होला। ल यी नै विषयवस्तुहरू भयो। अब यसबाट सुन्नुहोस् ल, आज चाहिँ हाम्रो अन्तिम दिन। यहाँ मैले सुरुमै शुभकामना तपाईँहरूलाई दिइसकिरहेको थिएँ, किनभने भरे अन्तिममा भन्न बिर्सिन्छ कि भनेर। शुभकामनाले पनि कहिलेकाहीँ काम गर्छ नि त, त्यो भएर। ल अब हेरौँ यसमा क्वेसन आउन सक्ने र सोध्न सक्ने भनेको हाम्रो चाहिँ एउटा दुईटा प्रश्नहरू हेर्दाखेरिमा जस्तो है, यो संयुक्त राष्ट्र सङ्घबाट उसले आफ्नो उद्देश्य हासिल गर्न कतिको सफल रहेको छ ठान्नुहुन्छ भन्ने गरेको कहिलेकाहीँ प्रश्नहरू आएको हुन्छ। यस्तो प्रश्नलाई पनि हेरिदिनु होला। अनि सूचनाको हकबाट सोध्ने सबै प्रश्नहरूलाई हेरेर जाने है, यसबाट सोध्ने। शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको अभ्यास, त्यसमा देखिएका कमजोरीहरू त्यसलाई पनि पढ्ने। अर्को यो संविधानको चाहिँ विकासक्रमहरूलाई यसलाई पनि पढेर जानु पर्यो होइन। सार्वजनिक नीति भइहाल्यो। राजनीति तटस्थता, सार्वजनिक कोषहरूको सदाचार नैतिकता भन्ने यो एकदमै महत्त्वपूर्ण विषय छ, यसलाई पनि पढ्ने। सोह्रौँ योजनालाई पनि हेर्ने, यी विषयवस्तु भयो। र निजामति सेवा, यसका देखिएका समस्याहरूलाई कुराकानीहरू गर्ने। ल अब तपाईँहरूको के छ, केही छ भनेदेखि भन्नुहोला, नत्र चाहिँ हामी अब अर्को सेटमा भेट्छौँ। नत्र नोट त मैले पठाइदिइहाल्छु, नोट ठुलो कुरो भएन होइन। सङ्घको बजेट निर्माण प्रक्रिया भनेको हजुरले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076को दफा 6देखि 17सम्म हेर्नु न, त्यहाँनिर त्यहाँ उल्लेख गरेको छ है।
चित्र पेन्सिलले बनाउनु पर्छ कि डट पेनले बनाउने? डट पेनले बनाउँदा भइहाल्छ। एक्सपर्ट डेफिनेसन हाल्ने कि नहाल्ने भन्नुभयो। एक्सपर्टको हाले पनि हुन्छ, तर त्योसँग सुहाउँदिलो बुझ्ने प्रकृतिको डेफिनेसनहरू चाहियो। सूचनाको हक र पारदर्शिताको फिगर पनि यही हो, यही फिगरलाई भन्छौँ है त। ल, अब हजुरहरूको यिनै विषयवस्तुहरूसँग सम्बन्धित विषयवस्तुहरू आए है त। एउटा यहाँ एकजना साथीले सोध्नु भएको, ल सामाजिक सुरक्षा र संरक्षणमा कुन ठुलो हो भन्ने कुरा आयो। त्यसलाई तपाईँले जस्टिफाई गर्ने हो। मैले चाहिँ भन्दाखेरिमा सामाजिक संरक्षणै ठुलो हो भन्छु होइन, तर जस्टिफाई गर्न सक्नुभयो भने हुन्छ। यहाँ खुला बजार कारोबारका के भन्नुभयो, खुला बजार सञ्चालनका विधिहरू भनिदिनुहोस् न भन्नुभयो। रिभर्स रिपोहरू भन्छौँ नि। रिभर्स रिपो भनेको उताबाट खिच्ने पैसा ल्याउने, रिपो भनेको फ्लोहरू गर्ने होइन, अनि आउटराइट पर्चेज भन्छ होइन अर्को, अनि डाइरेक्ट पर्चेजहरू भयो, ती नै विषयवस्तुहरू भए। केन्द्रीय ब्याङ्कको ऋण पत्रहरू, यी नै विषयवस्तुहरू भए। ल, यहाँ धेरैको म्यासेज आउँछ अनि कसको हेर्ने हो अरे, एकजना ग्रुपमा एकपटक देखाइदिनु न भन्नुभयो। ल, महालेखाको प्रतिवेदन नोट मैले पठाइदिइसकेको छु। भ्याटहरूको पुरै पढ्नुपर्छ भन्दा पुरै पर्दैन, त्यसको चाहिँ दर्ता खारेजी, त्यस पछाडि लाग्ने नलाग्ने, मूल्य अभिवृद्धि करमा कर लाग्ने नलाग्ने, अनि त्यस पछाडि त्यसको पढ्नुपर्ने भनेको लगानी त्यति भयो, त्यसका समस्या समाधानका उपायहरू। कतिवटा नीति पढ्नुपर्छ हामीले भन्दाखेरिमा त्यहाँ आएको 2082 सालतिर आएका नीतिहरू जस्तै पर्यटन सम्बन्धी नीति, त्यो महत्त्वपूर्ण छ। अडिट प्रोसेस भनेको चाहिँ सुरुमा अडिटहरूको प्लान बनाउने, त्यसको चाहिँ प्लानको इम्प्लिमेन्टेसन गर्ने, अनि त्यस पछाडि होइन लेखा परीक्षण योजना बनाउने, योजनाको कार्यान्वयनहरू गर्ने, प्रमाणहरू सङ्कलनहरू गऱ्यौँ, त्यस पछाडि त्यसैभित्र चाहिँ तिनीहरू प्रतिवेदनहरू निर्माण गर्ने, क्वालिटी कन्ट्रोलहरू गर्ने, फाइनल रिपोर्टहरू दिने, अनुगमन मूल्याङ्कनहरू गर्ने, त्यो अडिटको प्रोसेसहरू भयो। ल लु, अब अर्को पनि क्लास छ यस पछाडि होइन। अरू भनेको पिडिएफ पाइन्छ, पिडिएफ मैले त्यहाँ चैतन्यमा पठाएको हुन्छु होइन। संविधानको विकासक्रम भन्दाखेरिमा त्यसमा भएका के के कुराहरूलाई उल्लेख गरिदिने। ल, सबै साथीहरूलाई शुभकामना, राम्रोसँग परीक्षाहरू दिनुहोला। केही भयो भनेदेखि यसो कुराकानी, अब केही हामी टपिकहरूमा छलफल भएछ भने फेरि चैतन्य मार्फत हामी उपस्थित हुन्छौँ है त। नजानेको यहाँ ऊ भन्नुभयो तपाईँले होइन, यहाँ टपिक राखिदिनु न तपाईँले कुन कुनलाई अप्ठ्यारो छ, म एक दिन नत्र त्यसको समाधान पनि लिएर आउँला। एक दुईजना साथीहरूले यो टपिक बुझाइदिनु न भन्नुभयो। बजेट निर्माण भन्दाखेरिमा लेख्न मिल्यो। ल, कुन कुन टपिक हुन्छ नि तपाईँहरूले त्यहाँ टपिक भनिदिनु होला, त्यस पछाडि नबुझेको कुनै कन्फ्युजनहरू भयो भने मैले सक्ने जति तपाईँहरूलाई समाधान गर्ला। पिडिएफ भन्नुभयो। ल, मौद्रिक नीति भन्नुभयो एउटा। ल, मौद्रिक नीति, नीति अनुगमन, नीति विश्लेषण। नीति विश्लेषण अगाडि पनि हुन्छ, पछाडि पनि हुन्छ। नीति अनुगमन भन्ने बित्तिकै यसको अनुगमन भन्ने बित्तिकै त्यसको सञ्चालनको चरणभित्र मात्रै हुन्छ बढी। चैतन्यले हालिदिनुहुन्छ, किन नहालिदिने। वैदेशिक परिचालनका सहायता परिचालनका मुख्य क्षेत्रहरू भनेको भौतिक पूर्वाधारदेखि एउटा सूत्र छ नि, त्यहाँ वैदेशिक सहायता परिचालन नीतिले उल्लेख गरेका तिनै क्षेत्रहरू हुन्। पूर्वाधारको क्षेत्र, ऊर्जाको क्षेत्र, सबै सहायता परिचालन गर्न सक्ने धेरै क्षेत्र, स्वास्थ्य, शिक्षा सामाजिक न्याय समानता, राजस्व खण्ड सर, सामाजिक उत्तरदायित्व भन्नुभयो। ल, तपाईँहरूले त्यहाँ उल्लेख गर्नुभयो भने अब एउटा त्यस्तो नजानेको उहरू भयो भने मलाई टपिक पठाइदिनु होला। त्यस पछाडि एक दिन इक्जाममा एउटा क्वेसन कम्प्लिट भयो तर पेज कम्प्लिट भएको छैन, त्यस्तो केसमा न्यू पेजबाट अर्को क्वेसनमा स्टार्ट गर्ने हो, जाने हो त्यसरी नै। सर, सिद्धान्त सोधेमा विद्वानको भनाइ राख्ने कि व्यवहारिक सिद्धान्त? व्यवहारिक सिद्धान्त, यहाँ विद्वानको भनाइ आवश्यक। संविधानलाई संविधानवादको आधारमा समीक्षा गर्ने, राजनीतिक कानुनी संविधानवादको आधारबाट चर्चा गर्ने, राजनीतिक मूल्य मान्यताहरू कति छन्, कानुनी मूल्य मान्यताहरू कति छन् भन्ने कुराहरू हेर्ने, जस्तै लोकतन्त्र होइन, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रताहरू, यस्तो विषयवस्तुलाई हेर्ने, संविधानवादका चरित्रहरू। संविधान हुँदैमा संविधानवादका चरित्रहरू हुन्छन् भन्ने हुँदैन नि त। सार्वजनिक उत्तरदायित्व, सामाजिक उत्तरदायित्व एउटै हो, फरक हुन्। सामाजिक उत्तरदायित्व नागरिक संलग्नतामा गरिन्छ। सार्वजनिक उत्तरदायित्वका त विभिन्न भेरियस फर्महरू हुन्छन्, जस्तै राजनीतिक उत्तरदायित्व, कानुनी उत्तरदायित्व, सबै। धारा 76को उपधारा 10 पनि यो सार्वजनिक उत्तरदायित्वको एउटा प्रकार हो। विपद र सङ्कटमा के फरक? सङ्कट खाद्य सङ्कट भयो, विपद भनेको अब बुझ्नु न बाढी पहिरो। विपदमा जनधनको क्षति हुन्छ, खाद्य सङ्कटले मान्छे नमरिकन पनि, ऊर्जा सङ्कटले मान्छे नमरिकन पनि टर्न सक्छ। त्यसरी जानु पर्यो है त। दिगो विकासको स्तम्भ भनेको पिल्लरहरू भन्न खोजेको। ल, अब तपाईँहरूले यसो गर्नु न, मलाई त्यसो हुँदाखेरिमा ल कुन कुन टपिक नजानेको हुन्छ यसो लेखेर पठाइदिनु यसमा वाट्सएपमा। त्यस पछाडि अनि मैले त्यसको केही खोजेर तपाईँहरूलाई भएछ भनेदेखि मैले उल्लेख पनि गरिदिन्छु। ल, आजलाई यति गरौँ है त। ल, सबै साथीहरूलाई 1 2 3 जसरी गरे पनि हुन्छ कि क्वेसन सल्भ गर्ने भनेको एउटाको अर्कामा चाहिँ लेख्नु भएन, क्रमशः गर्दाखेरिमा सजिलो हुन्छ, दुई पेज जति लेख्दाखेरिमा मजाले पुगिहाल्छ नि। ल, सबैजनालाई शुभकामना, राम्रोसँग इक्जाम दिनु होला, सबैजना पास गर्नुहोस् है त। ल, धन्यवाद।